महाभोज गर्नेहरूलाई हामी कारवाही गर्छौँ कि गर्दैनौँ? ल भन्नु। महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन? अब हेर्नु भएको छ, महाभोज गर्नेहरूको अन्त्य हुन्छ। यो महाभोज त्यसै लेखिएको छैन। यो महाभोज जसरी चाहिँ सिंहदरबारभित्र बस्नेहरूले महाभोज गरिरहेका छन्, तिनीहरूको अन्त्य गर्नका लागि महासङ्घ 27 महिनादेखि सङ्घर्ष गरेको छ र अहिलेसम्म देशभरिबाट 14 लाख यसमा जोडिनु भएको छ, समर्थन जनाउनु भएको छ।
सहकारी पीडितहरूको पीडालाई लिएर बनेको महाभोजमा तपाईँले अभिनय एउटा क्यारेक्टर लिएर अभिनय गर्नुभएको छ। उहाँहरूसँगै बसेर जो सहकारी रियल सहकारी पीडितसँग बसेर तपाईँले फिल्म हेर्नुभयो, उहाँहरूले आज रिभ्यू पनि दिनुभएको छ, उहाँहरूलाई तपाईँले प्रत्यक्ष पनि सोध्नु भएको छ, उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ तपाईँको लागि कति महत्त्वपूर्ण हुन्छ?
पैसा नभएर अझ पनि कति मान्छेहरू पैसा नभएर छटपटिएर बसिरहनु भएको छ।
र यो एउटा आन्दोलनको एउटा रूप पनि हो भन्ने जस्तो हामीले महसुस गऱ्यौँ यो फिल्म हेरिसकेपछि। अहिलेसम्म हामी आन्दोलनमा छौँ, 27 महिनादेखि निरन्तर आन्दोलनमा छौँ। 4वटा सम्झौता गऱ्यौँ, जस अन्तर्गत आज अध्यादेश आयो, सबै कुराहरू आयो, तर पटक पटक किन कानुनी छिद्रहरू राखेर यहाँ चलखेल हुन्छ भन्ने कुराहरू र यहाँबाट फिल्मले देखाउन खोजेको कुराहरू के छ भने यहाँ सोझो एउटा व्यक्तिलाई अध्यक्ष बनाएर उसको नाममा ऋण प्रवाह गरेको देखाएर अनि नेताहरूले प्रयोग गरेको, चुनावमा प्रयोग गरेको, आफूहरू सत्ता शक्तिमा पुगेको र त्यहाँबाट त्यसैलाई नै दमन गरेको, पीडितलाई दमन गरेको र जुन प्रशासन छ, जो न्यायिक निकाय छ, जसले न्याय गर्ने हो, त्यो निकायबाट पनि कसरी दमन हुन्छ, बेलुका कसरी हुस्कीमा छ उनीहरूको कुराहरू चल्छ, चेस गर्दै हुस्की पार्टी कसरी चल्छ भन्ने कुरा र त्यहाँबाट निर्णय हुन्छ पीडितलाई दमन कसरी गर्ने र जो सोझो अध्यक्षलाई कसरी दमन गर्ने भन्ने खालका घटनाहरू यो वास्तविक कथावस्तु चाहिँ बोकेको यो महाभोजले चाहिँ महाभोजमा यी कथाहरू समेटिएको देख्दाखेरि वास्तविकता यो हो। र पीडित र जो सञ्चालकहरू यसरी फसिनु भएको छ उहाँहरूलाई पनि मैले आग्रह गर्न चाहेँ यो फिल्म हेरिसकेपछि, र कतिपय हामीसँगै हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, तपाईँ पीडामा हुनुहुन्छ भने आउनुहोस्, तपाईँले देखाउनुहोस्, केही प्रमाणहरू देखाउनु भयो भने यो नेता जुनसुकै, जसरी यहाँ अब एउटा पात्रबाट कुरा आयो नि, जसरी यो देशको प्रधानमन्त्री भए पनि, गृहमन्त्री भए पनि, चाहे अर्थमन्त्री भए पनि, या पालिकाको अध्यक्षसम्म जोसुकैलाई पनि कानुनले छोड्दैन। एक दिन न एक दिन त्यसको उल्टो दिन सुरु हुन्छ, उल्टो गन्ती सुरु हुन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। जसरी पीडितहरूको पीडाबाट राजनीति गरिरहेका छन्, यिनको अन्त्य गर्नका लागि अब समग्र पीडितहरू यहाँ एकदमै तयार छौँ। हामीहरूले महाभोज गर्नेहरूलाई चाहिँ कारवाही गर्न पनि हामी तयार भएर अगाडि बढिरहेको हो, बढी पनि रहेछौँ। यो फिल्मले फेरि पनि ऊर्जा दिएको छ। त्यसैले महाभोज गर्नेहरूलाई हामी कारवाही गर्छौँ कि गर्दैनौँ? ल भन्नु। महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन? अब हेर्नु भएको छ, महाभोज गर्नेहरूको अन्त्य हुन्छ। यो महाभोज त्यसै लेखिएको छैन। यो महाभोज जसरी चाहिँ सिंहदरबारभित्र बस्नेहरूले महाभोज गरिरहेका छन्, तिनीहरूको अन्त्य गर्नका लागि महासङ्घ 27 महिनादेखि सङ्घर्ष गरेको छ र अहिलेसम्म देशभरिबाट 14 लाख यसमा जोडिनु भएको छ, समर्थन जनाउनु भएको छ, जसको 2.75 खर्ब रुपियाँ चाहिँ यी महाभोज गर्नेहरूले खाएका छन्। महाभोज गर्नेहरूको अन्त्य हुन्छ। त्यसैले यो फिल्म एकदमै राम्रो छ, यो पीडितका लागि बनेको छ। समग्र पीडित मात्रै नभएर अन्य जसले पीडितलाई देखेर हाँसिरहनु भएको छ, एकपटक यो फिल्म हेर्नुहोला, पीडितहरू कसरी पीडामा छन्, यसमा पीडितको पीडामा कसले रजाई गरेको छ भन्ने कुरा प्रष्टै देखिन्छ र ती नेताहरूको पछाडि लाग्ने कि अब यिनीहरूको अन्त्य गर्ने, यो महाभोज गर्नेहरूको अन्त्य गर्ने भन्ने कुरा चाहिँ सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु, महाभोज एकपटक हेरिदिनुहोस्। फेरि सबैले के भन्नुहोला भने यो महाभोजको यति धेरै चर्चा गर्यो होइन, यहाँ आयो अध्यक्ष, पीडितको अध्यक्ष हो कि महाभोज फिल्मको प्रचार भन्ने होला, त्यो होइन। वास्तविकता भएर हामीले यसलाई कन्धामा हालेर हिँडेको हो, हामीले बोकेर हिँडेका छौँ। यस फिल्मप्रति कुनै यस्ता खालका गतिविधि भए यो फिल्मप्रति कुनै चाहिँ समस्या आयो भने 14 लाख पीडितहरू चाहिँ तयार छन्। त्यसैले यो फिल्मलाई चाहिँ हामी एकदमै हाम्रा विषयवस्तु उठाइदिएको छ। यो फिल्मले अर्को आन्दोलन सुरु गरेको छ र यसका म सम्पूर्ण चाहिँ निर्माताज्यूहरू, यसका चाहिँ क्यारेक्टरहरूप्रति म हृदयदेखि धन्यवाद दिँदै विशेष गरी निर्देशक दिनेश राउत सरले चाहिँ यति राम्रो डिरेक्सन गर्नुभएको छ, जसले वास्तविक पीडितको पीडा बोल्नु भएको छ। त्यसैले उहाँलाई धन्यवाद। र यो निर्माता हाम्रो हिमाल सरले निरन्तर एकदमै यो फिल्ममा लगानी गरेर पीडितको आवाज बोकिदिनु भएको छ र सम्पूर्ण पात्र, सम्पूर्ण क्यारेक्टरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। महासङ्घको तर्फबाट सबैले महाभोज एकपटक हेरिदिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
ल कारणले तिम्रो कारणले यो चिज भयो कि भएन त्यति जोडिदिनुहोस्।
किन सबै घर घरमा भइरहेको छ।
त्यसपछि त्यो जोड्नु, त्यसपछि अन्तिममा के दिनु भने नि यो फिल्म कस्तो लाग्यो पनि।
यो फिल्म त मलाई फिल्म जस्तै लागेन कि, आफ्नो एकदम रियालिटी जस्तो लाग्यो कि। आफूले जुन सडकमा जुन हामीले जुन विगत 27 महिना जुन भूमिका खेलिरहेका छौँ, हामी आन्दोलन गरिरहेका छौँ, हामीले सेम के हामीले आफै मात्र हामी आफैले खेलिरहेको जस्तो महसुस भयो कि। यस्तो रियालिटी देखाउनु भएको छ। फिल्म एकदमै राम्रो छ। तब सहकारी पीडितहरूको आवाज बोलिदिनु भएको छ। अब के हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष श्री कुशलव केसीज्यूको रोल ठ्याक्कै उहाँको जसरी उहाँले गर्नुभयो त्यसरी नै हाम्रो अध्यक्षले दिनरात यसरी नै हाम्रो लागि नेतृत्व गरिरहनु भएको छ, लडिरहनु भएको छ। हाम्रो अब के भन्ने, अब यस्तो धेरै नै गाह्रो भइसक्यो सर, पैसा नभएर भावुक भयो म त।
तपाईँ भावुक
अब जसरी यो फिल्ममा जसरी देखाइयो न्याय, हामीले न्याय कहिले पाउने भन्ने कुरा आयो कि। यति दुःख भएर, यति दुःख, यति दुःख भइरहेछ हामीलाई, यति घरमा पीडा छ मान्छेलाई, कति मान्छेको डिभोर्स भइसक्यो होइन, कति मान्छे के भन्छ मरिसके, कति मान्छेले झुन्डेर सुसाइड पनि गरिसके मान्छेले पैसा नभएर। अझ पनि कति मान्छेहरू पैसा नभएर छटपटिएर बसिरहनु भएको छ, औषधि किन्नलाई पैसा छैन उहाँहरू। कतिसम्म सहने भन्ने भयो कि। यो चलचित्रले गर्दाखेरि मलाई कस्तो आनन्द आयो कि म त हाम्रो जनता मात्रै होइन, हाम्रो त राष्ट्रका शासकहरूले पनि यो फिल्म हेरिदिनुहोस् भन्ने म चाहन्छु।
सुरुमा क्वेसन सोधेको थिएँ नि तपाईँले, त्यसको आन्सर क्या, जस्तै घर जस्तै सहकारीमा पैसा त निर्णय गरिन्छ नि, कहिले बुढाले कहिले छोराले कहिले घर झगडा चाहिँ कति परायो।
गरिन्छ, हजुर हजुर। घर झगडाहरू त हरेक घरमा किन नगर्ने, श्रीमानले नै भन्नुभयो के भन्छ, के कसलाई सोधेर तिमीले पैसा राखेको भन्नु पर्दैन, सरसल्लाह गर्नु पर्दैन भनेर भन्नुभयो। अब अलि दिन झगडा भयो भयो पनि अब कति दिन झगडा गरेर बस्ने एउटै घरमा बसेपछि त भनेर कहिले ठुस ठुस पनि भयो, उता नबोल्ने उता नबोल्ने त्यतिसम्म पऱ्यो। अब त बानी नै भइसक्यो। अनि त्यही भएर अब त्यही बचत फिर्ताकै लागि हामी चाहिँ निरन्तर सडक आन्दोलन गरिरहेका छौँ। अब चाहिँ बस यो फिल्मले चाहिँ सबैजना सफल होस्, सफल हुन नै पर्छ। यो फिल्म सफल भयो भने हामी पनि सफल हुन्छौँ, हामीलाई विश्वास लागिरहेको छ।
तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ सायद आज के मतलब महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्ष कुशलजीले हामीलाई साथ नदिनु भएदेखि आज म कुनै एउटा काल कोठरीमा भइसक्थेँ होला। जसरी के मतलब यो फिल्ममा के मतलब देखाउनु खोज्नुभयो नि, आखिरमा आएर केही सिक्न लागिसकेपछि के गर्ने त उसले, के गर्छ होइन? विद्रोहको स्वरूप एउटा क्राइम गर्न खोज्छ उसले। म आज के मतलब सायद के मतलब आज महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्षज्यूले हामीलाई नसम्हालिएको भएदेखि त्यो स्थिति ममा आइसक्थ्यो होला। म आज कुनै काल कोठरीमा बसिसक्थेँ होला। मैले खाइ नखाइ गरिकन जम्मा गरेको पैसा, मेरो बच्चालाई पढाउँछु भनेर राखेको पैसा मेरो यो सहकारीले खाइदिएको छ। हेर्नुहोस्, त्यो पनि एउटा मात्र सहकारीले खाइदिएको छैन मेरो पैसा, धेरै सहकारीले खाइदिएको छ मेरो पैसा। त्यसै कारणले गर्दाखेरि आज के मतलब यो महासङ्घ नजन्मिएको भएदेखि मैले पनि के मतलब म चुप्लाएर बस्दिनँ थिएँ होला। मैले के गर्ने अरू, मलाई विकल्प के छ, सरकारले मलाई के गरेको छ भनेपछि त्यो अवस्थामा मैले सायद के मतलब भनौँ न जो सञ्चालक छ उसलाई चाहिँ मैले के मतलब के ए
हजुरलाई बिचमा क्वेसन सोधेँ, हजुरको कथा र फिल्मको कथा कति मिल्यो?
त्यो त एकदमै मिलेको छ त, धेरै मिलेको छ होइन। यो पीडितको कथा हो। त्यसै कारणले गर्दाखेरि जे होस् के मतलब यो महाभोज के मतलब बनाउनु भयो, त्यसमा चाहिँ हामी धेरै धेरै के मतलब त्यो छौँ। मैले त धेरैचोटि क्ल्याप पनि गरेँ फिल्ममा। हस्, धन्यवाद।
हस्, thank you. हजुर पाले पाले।
ल नमस्कार।
अहिले म पनि एउटा के अरे सहकारी पीडित हो र सहकारीको नाम पनि मैले अहिले नामकरण गर्नुपर्छ र यो धरानको बाह्र सहकारी र यो न्यु रोडको अभिमत सहकारीबाट हामी सम्पूर्ण पीडित वर्गहरू छौँ। कतिपय हामीले योभन्दा अगाडि हामीलाई ललाइ फकाइ गरेर चाहिँ यो गर्छौँ दिन्छौँ यहाँ त्यहाँ भनेर चाहिँ हामीले सम्पूर्ण व्यक्तिहरूले खाइ नखाइ मकै पोलेर दुनियाँभर गरेर राखेको पैसाहरू चाहिँ यसले चाहिँ हामीलाई ललाइ फकाइ के अरे राख्यो, दियो, दिन्छु दिन्छु भन्यो, अझसम्म भुलाएर चाहिँ यसरी गरायो। अन्तमा आएर हाम्रो महासङ्घ कुशलव अध्यक्षज्यू र हाम्रो देव सरको तर्फबाट चाहिँ यो महासङ्घ ऊ के अरे खडा भएको कारणले गर्दाखेरिमा आज हामी चाहिँ यो अवस्थामा आइपुगेका छौँ एज ए ग्रुपमा। त्यो कारणले गर्दाखेरिमा यो अहिलेको जुन फिल्म महाभोज भन्ने छ यसले चाहिँ यी के गर्दैछ छर्लङ्ग उदाहरण चाहिँ दिएको छ सहकारीमा।
ठ्याक्कै ठ्याक्कै फिल्मको कुरा आयो, फिल्मको विषयमा ठ्याक्कै क्वेसन सोधेँ।
हो
फिल्ममा तपाईँलाई राम्रो लागेको कुरा र चित्त नबुझेको कुरा पनि भन्दा हुन्छ।
यो यस एकदम एकदम मार्मिक आएको छ। जस्तो जुन कुरो चाहिँ यी सहकारी पीडितहरूलाई यी परेको छ त्यही कुरो चाहिँ यहाँ अहिले छर्लङ्ग आएको छ। किनभने कतिपय के अरे पीडितहरू वर्गहरू चाहिँ एउटा सानो उपचार गर्नु नपाएर जसरी उहाँ अहिले चाहिँ के अरे पास भएर जानुभयो, त्यस्तै हाम्रो कतिपय व्यक्तिहरू चाहिँ यो उपचार गर्नु नपाएर आफ्नो पैसा नपाएर पनि क्यान्सर रोगबाटहरू समेतबाट पनि उपचार गर्नु नपाएर चाहिँ पास भएर जानुभएको छ। त्यो कारणले गर्दाखेरिमा यो हाम्रो महाभोजले के हामीलाई यी उदाहरण दिइरहेछ भने अब हामी चाहिँ यसरी चुपचाप बसेर मात्रै हुँदैन है, एज ए ग्रुपमा चाहिँ यी आउनुपर्छ र त्यति सजिलैसँग यिनीहरूले दिनेवाला छैन भन्ने चाहिँ उदाहरण दिएको छ र कसले कसरी कहाँ कहाँ कसरी खाँदो रहेछ भन्ने पनि उदाहरण चाहिँ यहाँबाट दिएको छ भन्ने चाहिँ लागेको छ। र यो फिल्म चाहिँ सबैजनाले हेरिदिनको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
पालै पालै
हजुर, प्रश्न गर्नुहुन्छ?
तपाईँलाई फिल्म कस्तो लाग्यो भन्नुहोस् न।
ए, फिल्मको बारेमा भन्नुपर्दाखेरिमा चाहिँ फिल्मले चाहिँ वास्तवमा मिहिनेत गरेको छ र यो फिल्म चाहिँ रेप्लिकेसन जस्तो हाम्रो पीडा छ, जसरी हामी दुःख पीडामा थियौँ, जसरी हाम्रो चाहिँ घटनाहरू घटेका छन्, मान्छेहरू उपचार गर्न नपाएर चाहिँ नि जसरी मृत्युवरण गर्न परेको छ, त्यो चिज पनि यसले मजाले देखाइदिएको छ। र त्यसपछि चाहिँ नि वास्तवमा सिधा सादा मान्छेहरूलाई चाहिँ नाम बेचेर उनीहरूको नाम चाहिँ बिकाएर त्यो होइन त्यो प्रकारबाट अलि टाठा बाठा भन्नेहरूले चाहिँ नि उनीहरूले आफ्नो त्यो जोगाड गरेको अथवा चुनावै लडेको होइन, यो खालका कुराहरू पनि यहाँ चाहिँ एकदमै देखाएको छ। र यो चाहिँ वास्तवमा जे भएको छ त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ उतारेको छ। त्यसले गर्दाखेरि यसले प्रोत्साहन दिन्छ। अब हामीले वास्तवमा यो खालको सिनेमा पनि बरु बन्यो भने त अलिकति अब नबुझ्ने मान्छेहरूलाई अझ पनि कतिपय दुविधा भएको मान्छेहरूलाई प्रश्न हुन्थ्यो होला भन्ने जो लागिरहेको थियो त्यो चिज चाहिँ यो सिनेमाले उजागर गरिदिएको छ होइन। यसले चाहिँ धेरै राम्रोसँग उतारेको छ है, असाध्यै राम्रो लाग्यो।
हस्, thank you. हस्, thank you.
यो जुन पीडा हामीले भोगेका छौँ त्यो सर्लक्कै निकालेको छ कि त्यो चाहिँ असाध्यै राम्रो छ।
हस्, thank you.
र अब चाहिँ कतिपय त्यहाँ दुविधामा परेकाहरूलाई पनि यसले सचेत पार्छ भन्ने हामीले आशा।
यो एउटा म क्वेसन सोधिहाल्छु, फिल्मले चाहिँ जननिराश बनायो कि केही ऊर्जा दियो कि यस्तै हो भन्ने जस्तो लाग्यो?
नमस्कार, म यमुना आइडलको। हजुर, हामीलाई चाहिँ यो फिल्मले चाहिँ महाभोजले चाहिँ के सन्देश दिएको छ भनेदेखि अहिलेसम्म यो महासङ्घको अध्यक्ष ज्यूसँग मिलेर नै हामी चाहिँ सक्दो जस्तो फिल्ममा चाहिँ एउटा हिरोको के अरे उसमा अगुवाईमा जे गरियो नि, पैसा फिर्ता लिनको लागि जे गरियो, हामी पनि अब चाहिँ अध्यक्ष कुशल केसीको ज्यूको पछि लागेर नै हामी उहाँलाई चाहिँ केही ऊर्जाहरू दिएर उहाँसँगै चाहिँ हामी लड्न र अगाडि बढ्न चाहिँ पर्छ भन्ने कुरा चाहिँ नि हामीलाई त्यो सन्देश चाहिँ दिएको छ।
हस्, thank you. जस्तै फिल्म हजुरले हेरिराख्दाखेरि यो त एक किसिमको नाटक हो, यहाँनिर सबै चिज पूर्व निर्धारित हुन्छ भन्ने त त्यो सबैलाई थाहा भएकै कुरा हो। तर यो फिल्मले तपाईँलाई ऊर्जा दियो कि यो नेपालमा यस्तै हो जस्तो नै लाग्यो?
आजको यो महाभोज फिल्मबाट मैले के सिकेँ भन्दाखेरि सत्यता कहिले पनि झुक्दैन, सत्यताले कहिले पनि हार्दैन, असत्यतामाथि सत्यताको अवश्य विजय हुन्छ भन्ने पाठ सिकेँ। किनकि आज यही असत्यतामाथि हामी लडेको 28 महिना भयो, 27-28 महिनासम्म पनि हामी सत्यवादीले न्याय पाएका छैनौँ।
यी प्रतिवादी भनेका जुन छन् यी राज्यका शासकहरू, यी शासकहरूले हामीलाई कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ। त्यसले गर्दा म के भन्छु भने 74 लाख सहकारी पीडितले यो फिल्म हेर्नु एकदमै आवश्यक छ। यो फिल्म हेर्दा आज मलाई म प्रति मेरो आफ्नै भित्री आत्मादेखि नै ऊर्जा बढेर आएको छ। अब 15 गतेको बजेट भाषणमा यो राज्यले यदि सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो रकम छुट्याएन भने हामी अब यो बजेट भाषण पछाडि पूर्ण रूपमा यही फिल्मको स्वरूप लिएर, यही ढाँचा लिएर हामी आन्दोलनमा उत्रिनेछौँ भनेर म यो राज्यका शासकहरूलाई यही फिल्म हलको प्राङ्गणबाट म सन्देश दिन चाहन्छु।
Thank you, thank you. हस्, तपाईँलाई क्वेसन सोधिहाल्छु। तपाईँ सहकारी पीडित है, जस्तै सहकारीमा पैसा जम्मा गरिसकेपछिको त्यो घर झगडा, तनाव, रुवाबासी, मनको अशान्त, त्यो चिजले घरमा चाहिँ परिवार बिच यो त तिम्रो कारणले, यो तिम्रो कारणले, यो चिज भयो कि भएन त्यति जोडिदिनुहोस्।
किन सबै घर घरमा भइरहेको छ।
त्यसपछि त्यो जोड्नु, त्यसपछि अन्तिममा के दिनु भने नि यो फिल्म कस्तो लाग्यो पनि
यो फिल्म त मलाई फिल्म जस्तै लागेन कि, आफ्नो एकदम रियालिटी जस्तो लाग्यो कि। आफूले जुन सडकमा जुन हामीले जुन विगत 27 महिना जुन भूमिका खेलिरहेका छौँ, हामी आन्दोलन गरिरहेका छौँ, हामीले सेम के हामीले आफै मात्रै हामी आफैले खेलिरहेको जस्तो महसुस भयो कि यस्तो रियालिटी देखाउनु भएको छ। फिल्म एकदमै राम्रो छ। तब सहकारी पीडितहरूको आवाज बोलिदिनु भएको छ। अब के हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष श्री कुशलव केसीज्यूको रोल ठ्याक्कै उहाँको ठ्याक्कै उहाँको जसरी उहाँले गर्नुभयो त्यसरी नै हाम्रो अध्यक्षले दिनरात यसरी नै हाम्रो लागि नेतृत्व गरिरहनु भएको छ, लडिरहनु भएको छ। हाम्रो अब के भन्ने, अब यस्तो धेरै नै गाह्रो भइसक्यो सर, पैसा नभएर भावुक भयो म त।
तपाईँ भावुक
अब जसरी यो फिल्ममा जसरी देखाइयो न्याय, हामीले न्याय कहिले पाउने भन्ने कुरा आयो कि। यति दुःख भएर, यति दुःख, यति दुःख भइरहेछ हामीलाई, यति घरमा पीडा छ मान्छेलाई, कति मान्छेको डिभोर्स भइसक्यो होइन, कति मान्छे के भन्छ मरिसके, कति मान्छेले झुन्डेर सुसाइड पनि गरिसके मान्छेले पैसा नभएर, अझ पनि कति मान्छेहरू पैसा नभएर छटपटिएर बसिरहनु भएको छ, औषधि किन्नलाई पैसा छैन उहाँहरू, कतिसम्म सहने भन्ने भयो कि। यो चलचित्रले गर्दाखेरि मलाई त कस्तो आनन्द आयो कि म त हाम्रो जनता मात्रै होइन, हाम्रो त राष्ट्रका शासकहरूले पनि यो फिल्म हेरिदिनुहोस् भन्ने म चाहन्छु।
सुरुमा क्वेसन सोधेको थिएँ नि तपाईँले, त्यसको आन्सर क्या, जस्तै घर जस्तै सहकारीमा पैसा त निर्णय गरिन्छ नि, कहिले बुढाले कहिले छोराले कहिले घर झगडा चाहिँ कति बढायो।
गरिन्छ गरिन्छ, हजुर हजुर। घर झगडाहरू त हरेक घरमा किन नगर्ने, श्रीमानले नै भन्नुभयो के भन्छ, के कसलाई सोधेर तिमीले पैसा राखेको भन्नु पर्दैन, सरसल्लाह गर्नु पर्दैन भनेर भन्नुभयो। अब अलि दिन झगडा भयो भयो पनि अब कति दिन झगडा गरेर बस्ने एउटै घरमा बसेपछि त भनेर कहिले ठुस ठुस पनि भयो, उता नबोल्ने उता नबोल्ने त्यतिसम्म पऱ्यो। अब त बानी नै भइसक्यो। अनि त्यही भएर अब त्यही बचत फिर्ताकै लागि हामी चाहिँ निरन्तर सडक आन्दोलन गरिरहेका छौँ। अब चाहिँ बस यो फिल्मले चाहिँ सबैजना सफल होस्, सफल हुनु नै पर्छ। यो फिल्म सफल भयो भने हामी पनि सफल हुन्छौँ, हामीलाई विश्वास लागिरहेको छ।
फिल्ममा के चिजले तपाईँलाई छोयो त्यति भनिदिनु।
फिल्ममा मलाई मेरो रियालिटीसँग छोएको छ, जो चाहिँ मेरो कथासँग मिलेको छ। फिल्म एकदम राम्रो लाग्यो। यो फिल्म अब सबैले हेरिदिन रिक्वेस्ट पनि गरेको छु म यहाँबाट। म धेरै त बोल्न जाँदा मैले अघि पनि लेखेको छैन, जस राम्रो छ फिल्म।
आफ्नो पैसा डुबिसकेपछि आशा हुन्छ, छटपटी हुन्छ, फेरि आशा हुन्छ, फेरि छटपटी हुन्छ। आशा र छटपटीको त्यो मानसिक मेन्टल हुन्छ नि, कस्तो हुँदो रहेछ?
हजुर, यो सहकारीमा अब यसरी पैसा फसिसकेपछि धेरै पीडाहरू हुन्छ, घर परिवारमा धेरै पीडाहरू हुन्छ। कहिले अब केही समयको लागि बिर्से पनि फेरि याद हुन्छ, कहिले आउँछ होला, आइदिए हुन्थ्यो, चाँडो आइदिए हुन्थ्यो, घरको समस्याहरू टारिदिए हुन्थ्यो भन्ने।
सहकारी पीडितहरूको पीडालाई लिएर बनेको महाभोजमा तपाईँले अभिनय, एउटा क्यारेक्टर लिएर अभिनय गर्नुभएको छ। उहाँहरूसँगै बसेर जो सहकारी, रियल सहकारी पीडितसँग बसेर तपाईँले फिल्म हेर्नुभयो, उहाँहरूले आज रिभ्यू पनि दिनुभएको छ, उहाँहरूलाई तपाईँले प्रत्यक्ष पनि सोध्नु भएको छ, उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ तपाईँको लागि कति महत्त्वपूर्ण हुन्छ?
अरूले भनेको जे जति सुने त्यो अनुसार चाहिँ उहाँहरूको प्रतिक्रियाकै लागि पनि हामीले उहाँहरूलाई चलचित्र हेर्नलाई चाहिँ इन्भाइट गरेको हो खासमा चाहिँ होइन। मैले चाहिँ प्रत्यक्ष चाहिँ सुन्न पाइनँ उहाँहरूले के के भन्नुभयो भनेर, तर चलचित्रभित्र हेरिरहँदाखेरि चाहिँ एउटा कुनै हाम्रो के भन्छ चलचित्रको पात्र जतिचोटि पनि स्क्रिनमा आउनुहुन्थ्यो उहाँहरूको जुन पीडा त्यो चित्कार चाहिँ उहाँहरूको आवाज सुनेको त्यसले गर्दाखेरि चाहिँ नराम्रो लाग्यो मलाई। भनौँ न कति पीडा भइरहेको रहेछ त भन्ने कुरा चाहिँ एकदमै नराम्रो लाग्यो। प्रतिक्रिया चाहिँ मैले प्रत्यक्ष भेटेर चाहिँ उहाँहरूसँग चाहिँ लिन पाइनँ। हाम्रो जति पनि मिडियाको प्रेसको अरू अरू हाम्रो चाहिँ दाइ बहिनीहरू आउनु भएको छ उहाँहरूले भनेअनुसार चाहिँ सबैजनाले चाहिँ एकदमै राम्रो फिडब्याक दिनुभएको छ भन्नुभएको छ।
चलचित्रमा सस्पेन्सको टर्निङ पोइन्टहरू थियो नि, त्यहाँनिरको त्यो एक किसिमको उनीहरूलाई त्यो कराएर हौसला दिएर त्यो चिजले चाहिँ तपाईँलाई कतिको खुसी बनायो अथवा चाहिँ त्यसले के चिज तपाईँको मेन्टली के फिल भयो?
एकदमै खुसी भएँ म त्यो पार्टमा चाहिँ, किन भन्दा चाहिँ जस्तो तपाईँहरूले पनि चलचित्र हेर्नुभयो, हाम्रो जस्तो स्टार्टदेखि लास्टसम्म पनि कहाँ कतै पनि गीतहरू थिएन होइन, भनेपछि हामीले अगाडिदेखि चाहिँ फिल्मको एन्डसम्म चाहिँ दर्शकहरूलाई बाँधेर राख्न सक्यौँ। अनि त्यही माथि जुन जुन टर्निङ पोइन्ट आउँथ्यो, जुन जुन जहाँ जहाँ ट्विस्ट आउँथ्यो त्यहाँ चाहिँ पीडितहरूलाई चाहिँ हामीले चाहिँ त्यो के भन्ने एउटा त्यो टिच गर्न खोजेका थियौँ होइन, ट्रिगर गर्न खोजेका थियौँ। जुन पोइन्टमा उहाँहरू हुनुभयो त्यो चाहिँ हामी सहकारी पीडित मात्र भन्दाखेरि आम नेपाली नागरिक नै चाहिँ त्यो त्यो पोइन्टमा चाहिँ ट्रिगर भइदिनु भयो हुन्थ्यो भन्ने चाहिँ हामी चाहिँ त्यो चाहिँ चाहिरहेको हो खासमा चाहिँ।
स्क्रिप्ट पछि सुटिङ अथवा चाहिँ स्क्रिप्ट भएपछि सबै थाहा भएर तपाईँ सुटिङमा जानुभएको छ, जुन क्यारेक्टरमा उभिएर तपाईँले चाहिँ जुन फिल्म खिच्दै गर्दा फिल्ममा चाहिँ अन the स्पोटमा चाहिँ आफूलाई त्यो पीडितहरूको त्यो पीडा चाहिँ फिल कति भयो कि भएन?
होइन, अभियसली नै हुन्छ नि, किनभने एउटा कलाकार भएर एउटा फिल्डमै काम गर्न गइसके पछाडि चाहिँ हामीले स्क्रिप्टदेखि चाहिँ कसले कसरी काम गर्ने भन्ने पनि हुन्छ, आफ्नो काम गर्ने शैली हुन्छ। म चाहिँ एभ्री प्रोजेक्ट आइसके पछाडि चाहिँ स्क्रिप्ट पढिराख्दाखेरि चाहिँ आफ्नो मात्रै क्यारेक्टर नभएर मेरो क्यारेक्टर चाहिँ कुन कुन क्यारेक्टरसँग चाहिँ लिङ्क गर्छु त भन्ने चाहिँ म त्यसरी हेरेर आउँछु कि। भनेपछि चाहिँ मलाई चाहिँ एभ्री पीडितहरूको पीडा पनि फिल भइरहेको थियो, अरू अरू क्यारेक्टर जति पनि पीडित हुनुहुन्थ्यो उहाँहरूको पनि एकदमै पीडा फिल भइरहेको थियो। त्यो पीडा फिल भएको भएर नै राम्ररी पर्फर्मेन्स गर्न सकेको हो जस्तो लाग्छ।
ओभरअल क्यारेक्टरको विषयमा त म भन्दिनँ, यसो भन्यो भने सबै खुलासा हुन्छ, तर तपाईँको एउटा चाहिँ साह्रै टच एकदम मान्छेले याद गर्ने भोल्युम यस्तो क्या, यो रियल लाइफमा तपाईँ साँच्चीकै त्यो हाई भोल्युम हुनुहुन्छ?
होइन, यस्तो छ, त्यो चाहिँ मैले जस्तो म चाहिँ अञ्जना बराइली हो, त्यो चाहिँ शान्ति कोइराला हो होइन, त्यो मैले चाहिँ एउटा पात्र बाँचेको हो।
सरी,
अनि दर्शकहरूले त्यो त्यो कुराहरू नोटिस गरिदिनुहुन्छ, त्यसरी इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ मैले त्यो पात्रलाई चाहिँ न्याय दिन सकेँ भन्ने हो। अनि त्यो कुराले चाहिँ एकदम खुसी लाग्यो अहिले तपाईँले भनिराख्दाखेरि।
हस्, thank you. र अन्तिममा तपाईँ एज अ कलाकार दर्शकहरूलाई चाहिँ फिल्म हलसम्म किन आउनुहोस् भन्नुहुन्छ?
हजुर। नमस्ते, म अञ्जना बराइली। हाम्रो चलचित्र चाहिँ पर्सि जेठ 15 गतेदेखि तपाईँहरूको नजिकको सिनेमाघरहरूमा लागिरहेछ। समसामयिक विषय अनि अहिले जे जति पनि घटनाहरू घटिरहेछ त्योहरूलाई चाहिँ हामीले चाहिँ महाभोजको थ्रुबाट देखाउने कोसिस गरेका छौँ। म आशा गर्छु तपाईँहरू सबैजनाले चाहिँ सिनेमा हेरेर माया गरिदिनु हुनेछ र हामीले जसको न्यायको पक्षमा बोल्न खोजेका छौँ त्यो पनि बुझेर तपाईँहरूले पनि त्यसमा साथ दिनुहुनेछ।